Legal rights and responsibility of NRN। त्यसमा लिगल राइट्सको कुरामा हामीहरूको चाहिँ अहिलेको जुन बन्न लागेको जुन नागरिकता ऐनमा एउटा पक्ष के छ भने हामीले कसरी सिटिजनसिप पाउने यहाँ भन्ने विषयमा त्यो कुराहरू छ। त्यसमा चाहिँ समस्याहरू पनि छन्। अहिलेसम्म हामीले त वास्तवमा के भनेको थियो भने अहिले भर्खरै पनि कुराहरू भइराखेको थियो। आजको यो एनआरएनको चाहिँ अधिवेशनमा हामीले चाहिँ एनआरएन सिटिजनसिप बाँड्ने भन्ने किसिमको चाहिँ हामीले चाहिँ तयारी पनि गर्दै थियौँ बाई the way. तर के गर्ने, पार्लियामेन्टमा अझै पनि त्यो कुरा चाहिँ फाइनल नभएको हुनाले हामीले त्यो गर्न सकिराखेका छैनौँ र त्यो सिचुएसन चाहिँ के भने होपफुल्ली चाँडै आउला भन्ने कुरामा हामीहरू चाहिँ धेरै अब आशा लिएर बसिराखेको स्थिति छ। किन भन्दाखेरि चाहिँ अब आजको प्यानलबाट पनि यो कुरा थाहा हुन्छ कि कहाँसम्म पुगेको छ भन्ने कुरा। यसमा चाहिँ हाम्रो चाहिँ माननीय सुभाष नेमाङज्यूले यसमा अझ डिटेलमा उहाँले पार्लियामेन्टको चाहिँ प्रोसिडिङ केमा गएको छ भन्ने विषयमा उहाँले अझ प्रष्ट रूपमा उहाँले राखिदिनुहुन्छ होला भन्ने मलाई आशा छ र उहाँले गर्नु पनि हुन्छ। र यसै गरेर हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ यो एउटा पार्ट छ भने अर्को चाहिँ हाम्रो चाहिँ जुन एनआरएनले दिन लागेको, एनआरएन सिटिजनलाई दिन लागेको राइट्सहरू के के हो त भन्दाखेरि चाहिँ सामाजिक राइट के हो, आर्थिक राइट्स के हो, सांस्कृतिक राइट्स के हो र तपाईँहरूले चाहिँ नेपालमा आउँदाखेरि अब फेरि पनि चाहिँ तपाईँको नेपालको नागरिकता छैन भने कसरी तपाईँले आफ्नो घर जग्गा पैतृक सम्पत्तिहरूको कसरी त्यसको संरक्षण गर्ने, कसरी चाहिँ भलियाना चाहिँ आफूले चाहिँ भएको सम्पत्ति तपाईँको आफ्नो छोराछोरीलाई कसरी ट्रान्सफर गर्ने, त्यो सम्बन्धमा चाहिँ हाम्रा इस्युहरू चाहिँ यहाँ हामीले चाहिँ छलफल गर्ने कुराहरू चाहिँ राखिराखेका छौँ। र त्यसको साथसाथै हाम्रो चाहिँ एनआरएनको रिस्पोन्सिबिलिटी के हो त, नेपालमा आइसकेपछि एनआरएनले विदेशबाट आउँदाखेरि चाहिँ हामीले गर्नुपर्ने कुराहरू के के छन् त, लिगल्ली हामीले गर्न सक्ने र हामीले चाहिँ कसरी हामीहरूले चाहिँ आफू ल अबाइडिङ सिटिजनको रूपमा हामीहरू कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, हाम्रो रिस्पोन्सिबिलिटी के हो भन्ने कुराको दायित्वको कुरा पनि हामीहरूले सिक्नुपर्छ। र हामीहरू चाहिँ भलियाना चाहिँ के भने एनआरएनले यस्तो काम गर्यो रे, इलिगल काम भयो रे, यसले गर्दाखेरि चाहिँ के भने यस्तो नराम्रो कुरा भयो रे भन्ने कुरा आउँदाखेरि पनि हामीहरूले कहिले नजानिकन त्यस्तो खालको समस्यामा पर्ने कुराहरू चाहिँ नहोस् भन्ने किसिमको हाम्रो चाहिँ के भने कुरा पनि छ। त्यसबारेमा पनि हामीले चाहिँ अलिकति छलफल गरौँला र यसमा चाहिँ साथीहरूको चाहिँ के भने यो हाम्रो मोडरेटरहरूको चाहिँ कुराहरू भइसकेपछि अनि लास्टमा फेरि क्वेसन एन्ड एन्सरहरू हुनसक्छ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ के भन्दाखेरि धेरै लामो ब्याकग्राउन्ड नगरिकन एकदम डाइरेक्टली टु the क्वेसनमा गएर त्यसको क्वेसन एन्सरको सेसनमा पनि हामीले चाहिँ यसमा छलफल गरौँला। यति भन्दै चाहिँ के भने म आज चाहिँ के भने हाम्रो प्यानलिस्टहरू धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ धेरै टाइम नलिकन आफ्नो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ र त्यसमा चाहिँ भन्ने कुराहरूलाई चाहिँ म राख्दै म चाहिँ के भन्दाखेरि आज यस प्यानलको सुरुवातमा सबभन्दा पहिला चाहिँ हामीले प्यानलिस्टहरूलाई चाहिँ हरेक टपिकमा आफ्नो तर्फबाट एक एकवटा कुराहरू बोल्दै गइसकेपछि अनि त्यसपछि अनि हामीलाई चाहिँ मैले चाहिँ हाम्रो को चेयरको हाम्रो चाहिँ चेयरको चाहिँ के उसबाट चाहिँ राम थापाजीबाट चाहिँ लास्टमा र त्यसपछि हाम्रो चाहिँ सेसनको चेयरबाट उहाँले चाहिँ उहाँको कुरा राखेर अनि त्यसपछि कमेन्ट गरेर क्वेसन एन्सरमा जाने भन्ने हाम्रो चाहिँ विचार छ। यसमा चाहिँ के भने अब त्यो अनुसारले जाँदाखेरि चाहिँ मैले सर्वप्रथम चाहिँ हाम्रो आजको चाहिँ यो सेसनमा आएर हाम्रो कुल आचार्यजी जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई चाहिँ यसबारेमा चाहिँ केही शब्द राखेर चाहिँ उहाँलाई चाहिँ आफूले अहिलेसम्म उहाँहरूले गर्न खोजेको कुराहरूमा के छ, एनआरएनको सिटिजनसिपको बारेमा अलिकति कुरा राखिदिनु भन्न म रिक्वेस्ट गर्छु। Thank you.
धन्यवाद खगेन्द्र दाजु। यो लिगल राइट्स एन्ड रेस्पोन्सिबिलिटी सेसनका चेयर अनरेबल सुभाष नेमाङज्यू, प्यानलमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षज्यू, उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो सेसनमा मलाई नागरिकताको विषय दिनु भएको छ खगेन दाजुले। गैर आवासीय नेपाली सङ्घको सुरुवातसँग जोडिएको अथवा गैर आवासीय नेपालीको सङ्घको उत्पत्तिसँग नै उत्पत्ति भएको यो विषय हो। अहिले पनि टुङ्गोमा पुगिसकेको छैन, तर पनि संविधानले गैर आवासीय नेपाली नागरिकता दिने भनेर व्यवस्था गरेको छ।
हामी कहिले दोहोरो नागरिकता भन्यौँ, कहिले नागरिकताको निरन्तरता भन्यौँ, भन्दै भन्दै गर्दा अहिले संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकतालाई पनि हामीले स्वागत गरेका छौँ। तर पनि त्यसलाई अझ कानुनमा व्यवस्था गर्दै गर्दा केही ढिलाइ भएको छ। आजका चेयर अनरेबल हाम्रो सुभाष नेम्वाङज्यूले यो विषयलाई हामीले भन्दा अझ गम्भीर रूपमा लिएर जहिले पनि नेपालको सम्पत्ति नागरिकताको कारणले बेचिएर विदेशमा गयो, हाम्रो पुँजी पलायन भयो र हाम्रा नेपालीहरू नेपालबाट बाहिरिँदै गर्दा पनि उनको सबै मन नेपालमै छ भनेर उहाँले यो विषयमा सधैँ हामीलाई हामीभन्दा बढी नै सहयोग गर्नुभएको छ। म विशेष धन्यवाद पनि दिन चाहन्छु। अहिले यो संशोधन भइरहेको यो नागरिकता विधेयकमा केही प्रस्ताव राख्ने हाम्रो सूर्य पाठकज्यू पनि यहाँ हुनुहुन्छ र हामीलाई अहिले पनि चासो र अहिले पनि संसारभरि रहेका नेपालीहरूको चासोको विषय यो गैर आवासीय नेपाली नागरिकताको हक अधिकारहरू कसरी सुनिश्चित हुने हो र कहिले पाइने हो, कति समय लाग्ने हो भन्ने कुरामा अहिले पनि चिन्ता छँदैछ। म यहाँ ड्यासमा रहनुभएका चेयर लगायत हाम्रो सांसदज्यूलाई अनुरोध गर्न चाहन्छु, केही विषय हामीले सधैँ उठाउँदै आएका छौँ। त्यो विषय भनेको गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गर्दै गर्दा केही छलफलहरू भएका छन्। त्यो गृह मन्त्रालयबाट मात्रै त्यो नागरिकता लिने पाउने भन्ने कुरामा छलफल भएको छ। हामी अनुरोध गरेका छौँ एटलिस्ट हाम्रा नियोगहरू जुन नेपाली दूतावासहरू छ त्यो नियोगहरूबाट अप्लाई गर्ने व्यवस्था मिलाइदियोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। त्यसमा पनि अर्को दोस्रो कुरा तीन पुस्ता भनेर छलफल भइरहेको छ। मैले बेला बेलामा भन्ने पनि गरेको छु, म अहिले 47 वर्षको भइसकेँ, मेरो नाति पनि भइसक्यो, नाति नातिना भइसक्यो। अब म सरी 70 भने कि 47 भने, म 47 वर्ष, सरी माफ गर्नु होला, म 70 वर्ष हुने बेलामा पनाति हुन्छ। त्यो चौथो पुस्तामा यदि यो नागरिकताको राइट भएन भने सम्भवतः हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्य पुरा नहुन सक्छ। त्यसले गर्दाखेरि हाम्रै जेनेरेसनमा यो गैर आवासीय नेपाली नागरिकताको अधिकारको समाप्ति हुने अथवा हामी जिउँदै छँदाखेरि त्यो नागरिकताको अधिकार समाप्त हुने अवस्थाको सिर्जना भयो भने यसको औचित्य होला नहोला यो प्रश्न चिन्ह पनि म यहाँ राख्न चाहन्छु। र अर्को कुरा के छ भने हामीले हाम्रा दुईटा मुलुक छिमेकी मुलुकहरूलाई पनि हेर्नुपर्छ। दुईटा छिमेकी मुलुकहरूले आफ्ना डायस्पोरामा रहेका डायस्पोराका आफ्ना पिपुलहरूलाई देशको विकास गर्न जसरी एकदम हार्दिकताको साथ welcome गरिरहेको छ, त्यो वातावरण अझै पनि हाम्रो भएन कि भन्ने पनि संसारभरिका नेपालीहरूको गुनासो भएको हुनाले म यहाँ जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहेँ। र तेस्रो कुरा भाषाको कुरा पनि अलिकति संसारभरिका नेपालीहरू डराइरहेको अवस्था छ। त्यो भाषा भनेको सामान्य नेपाली हो भनेर अवश्य पनि सामान्य क्वेसनहरू राखिनुपर्छ, नेपाली हो भन्ने पहिचान गर्नुपर्छ, तर भाषाको नाममा भोलि फेरि परीक्षा दिनुपर्ने, लिखित दिनुपर्ने, अलि लामो इन्टरभ्यूहरू गर्नुपर्ने भयो भने विदेशमा जन्मेका बच्चाहरूलाई हामीले नेपालमा जोड्न सक्दैनौँ कि त्यो भाषाको कारणले उहाँहरू वञ्चित हुनुहुन्छ कि भन्ने हाम्रो डर छ। यसमा पनि ध्यान पुर्याइदिनु हुन म विशेष अनुरोध गर्दछु। र म सधैँ भन्ने गर्छु, गैर आवासीय नेपाली नागरिकता दिइसकेपछि त्यो नागरिकतालाई हामी पासपोर्ट दिने कि नदिने भन्ने विषयमा कर्मिक रूपमा भोलि पाइएला, तर पनि हामी त्यसमा छलफल गर्नुपर्ने अत्यन्त जरुरत छ। भोलि कुनै गैर आवासीय नेपाली नागरिकता लिएको विदेश जन्मेको बच्चा विदेशको पासपोर्ट छोडेर नेपाल आयो भने उसले ट्राभल गर्नको लागि ट्राभल डकुमेन्ट के लिने त, विदेशको पासपोर्ट छोड्यो भने त्यो अवस्थामा अत्यन्त जरुरत हुने देखिएको छ। त्यसले गर्दा त्यसलाई पनि ध्यान दिन हुन पनि म विनम्र अनुरोध गर्दछु। र यो नागरिकताको विषय र सम्पत्तिको विषय अत्यन्त जोडिएको छ। अहिले पनि संसारभरि रहेका नेपालीहरू अथवा विशेष गरी अमेरिका, अस्ट्रेलिया र युरोपका साथीहरूले यो सम्पत्ति त अब कहिलेकाहीँ यो सोसियल मिडियाका जमानामा कहिलेकाहीँ के न्युजहरू आउँछन्, ल विदेशमा रहेका नेपालीहरूको सम्पत्ति धरापमा भनेर लेखिदिन्छन्, त्यो अवस्थामा डराइरहेको अवस्था छ। त्यसले गर्दा यो नागरिकतालाई स्पेसल विधेयक बनाएर भए पनि छिटोभन्दा छिटो पास गरेर अगाडि बढाइदिनु भयो भने नेपालको श्री सम्पत्ति बेचेर बाहिर जाने थिएन, नेपालको आर्थिकमा हामीलाई घाटा पर्ने थिएन भनेर हामी सधैँ अनुरोध त गरिरहेका छौँ। फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु र एनआरएनका विषयहरूमा धेरै कुराहरू यो लिगल राइट्सको कुराहरू भएको हुनाले गैर आवासीय नेपाली सङ्घको हामीले अहिले पहल गर्दै गर्दाखेरि धेरै कुराहरू विधान त हामी अगाडि बढिरहेका छौँ, तर पनि अझै गैर आवासीय नेपाली सङ्घले जुन चाहना, जुन संसारभरि रहेका नेपालीहरूको चाहना हो, त्यो चाहनालाई समेट्नुपर्ने त्यत्तिकै आवश्यकता रहेको छ। म फेरि पनि यो सेसनबाट हामीले घनीभूत रूपमा छलफल गर्न सकौँ र यो नागरिकताको विषय होस् अथवा अरू लिगल राइटका कुराहरू हुन्, यहाँहरूले पनि राखेर गैर आवासीय नेपाली सङ्घका विषयमा होस् अथवा नागरिकताका विषयमा होस् अथवा कुनै पनि कानुनी विषयमा होस् कुरा राखिदिनु हुन पनि म फ्लोरका साथीहरूलाई पनि अनुरोध गर्दै फेरि पनि छिटोभन्दा छिटो संसारभरि रहेका गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता पाउने भए भन्ने समाचार छिटो सुन्न पाइयोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
साथीहरू, हामीहरू यो प्रोग्राम चाहिँ सुरु गर्न अलि हाम्रो टाइम चाहिँ साथीहरू आउँदा आउँदै ढिलो भएको हुनाले अघिल्लो सेसन अलिकति लेट भएर बिचमा लन्च भएको हुनाले हामीले चाहिँ अलि उ गरिराखेका छौँ। त्यसले गर्दाखेरि मैले हाम्रो वक्ता साथीहरूलाई, सेसनको साथीहरूलाई चाहिँ अलिकति अलि छोटो गरिदिन र हामीहरूको क्वेसन एन्सरको समयलाई अलिक बढी राख्ने किसिमको सिचुएसन क्रिएट गर्नुपर्छ कि भन्ने किसिमको यहाँ भइराखेको छ। यसमा चाहिँ हाम्रो चाहिँ माननीय सुभाष नेम्वाङज्यूलाई अर्को एउटा फेरि जरुरी मिटिङमा पनि जानुपर्ने हुनाले उहाँको टाइमलाई पनि ख्याल गर्दै हामीले चाहिँ यसमा अलिकति धेरै समय दिन नलिकन अगाडि बढौँ भन्ने मैले रिक्वेस्ट गर्दैछु। र मैले अघि भन्न बिर्सेछु, हाम्रो चाहिँ एनआरएनएको चाहिँ हाम्रो संस्थापक प्याट्रन चाहिँ हाम्रो चाहिँ चेयर चाहिँ हाम्रो जीवन लामिछानेजी, पहिलाको पूर्व एनआरएनको प्रेसिडेन्ट चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ म यहाँ पोडियममा आउन भन्छु, प्लिज कम, आउनुहोस् न जीवजीलाई, प्लिज welcome him. Hello. अनि त्यसपछि म चाहिँ यही क्रममा चाहिँ हाम्रो चाहिँ एनआरएनको चाहिँ प्याट्रन हाम्रो चाहिँ राम थापाजीलाई आएर उहाँको चाहिँ सिएनसी सम्बन्धी काम गरिरहनु भएको छ। यसमा चाहिँ उहाँले चाहिँ दुई शब्द राखिदिनु होला, म उहाँलाई रिक्वेस्ट गर्दछु।
यस सभाका सभापतिज्यू र ड्यासमा आसीन यस विषय सम्बन्धी विज्ञज्यूहरू र एनआरएनका मेरा कार्यकारीका साथीहरू र सम्पूर्ण एनआरएन उपस्थित चाहिने साथी दाजुभाइ दिदीबहिनीहरू, नमस्कार। यो एनआरएन जति वर्ष पुरानो भयो, यो हाम्रो एनआरएन पहिला डुअल सिटिजनसिप भनेर आयो, अहिले चाहिँ एनआरएनको गैर आवासीय नेपाली नागरिकता भनेर हामीले पाउन लागेका छौँ। त्यो त्यति नै वर्ष पुरानो भयो। यसको कथा पनि त्यति लामो छ, यसको दर्द पनि त्यति लामो छ। त्यसकारण मैले आज विशेष गरी मलाई महत्त्वपूर्ण कुरा चाहिँ नि हाम्रो मान्य सुभाष नेम्वाङज्यूको अर्को एकदम ज्यादै महत्त्वपूर्ण मिटिङ रहेछ र हाम्रो समय कम भयो र मैले आज तिनै नपाउने सपनाका कुराहरू यहाँ बोलेर मात्रै समय खेर नगरौँ जस्तो लाग्यो। हाम्रो साथीहरू पनि अर्कै आतुरतामा हुनुहुन्छ भोलि चुनावको लागि र साथीहरू भेट्नको लागि। यो अत्यन्तै ठुलो नेटवर्किङ हो र त्यसकारण मैले दुई तिनवटा पोइन्ट मात्रै बोलेर म 2 मिनटमै मेरो भन्नु सिद्ध्याउँछु। मैले 16 वर्षको दौरानमा धेरै पटक बोलेँ, धेरै यो रिजनल कन्फरेन्समा गएँ, धेरै एनसिसीको मिटिङमा गएँ। अब जति बोले पनि कुरा हुने हुन्, 36वटा अक्षरभन्दा अरू बढी छैनन् होइन। त्यसकारण अब यो कथा लामो छ र मैले भन्नु पऱ्यो के भने हामीले जुन किसिमले गैर आवासीय नेपाली नागरिकता दोहोरो नागरिकता सुरु गरेका थियौँ, त्यसबाट नागरिकताको निरन्तरता कुरा आयो। निरन्तरता कुरा पनि नभएर अब संविधानले हामीलाई दिएको हामीसँग हामी सन्तुष्टि भएर स्वीकारेपछि संविधानले हामीलाई चाहिने अब दिन तयार भएर गएर चाहिँ राज्य व्यवस्था समितिको फाइलमा चाहिँ नि थन्किएको, हाल केही समयको लागि थन्किएको गैर आवासीय नेपाली नागरिकता तयार छ। त्यो तपाईँहरूलाई त्यसको कन्टेन्ट के छ भन्ने कुरा करिब करिब सबै थाहा भइसक्यो र अब यसमा के हुनुपर्ने नपर्ने भन्ने मेरा उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, कुलाचार्यज्यूले, त्यही कुरा नदोहोऱ्याउँ। र म के भन्न चाहन्छु भने हामीले खोजेको गैर आवासीय नेपाली नागरिकताबाट कुनै डबल सुविधा होइन। यो पटक पटक अहिले पत्रकार साथीहरू र अरू साथीहरूले पनि भनिरहेका छन्। हामीले खोजेको खालि नेपालभित्र बस्दा बस्दा हामीहरू चाहिँ नि विदेशमा रहेका नेपालीहरूको र विदेशी नागरिकता लिएर नेपालीहरूको यहाँ चाहिँ बसाइ र अरू लिगल व्यवस्थाहरू एकदम सरल होस्, छिटो छरितो होस् र ब्युरोक्रेसी नहोस्। यो लगानी होस्, यो यहाँ घरबार सम्बन्धी होस्, यो अंशबन्डा सम्बन्धी होस् अथवा चाहिँ यहाँ सामाजिक र सांस्कृतिक कार्य सम्बन्धी होस्, जस्तो क्रियाकाजकै कुरा होला, त्यसमा चाहिँ नि यिनीहरू नेपाली भइसके अनेपाली भइसके यसमा नहोस् भन्ने हाम्रो उद्देश्य त्यति हो। त्यही सिलसिलामा अहिले जुन आएको छ, मेरो कार्यदलको सम्पूर्ण साथीहरूले यस जुन किसिमको अहिले प्रस्ताव आएको छ र बन्दैछ, जुन ड्राफ्ट भइसकेको छ, त्यो चाहिँ नि हामीहरूको मान्य छ, यो अहिलेको स्थिति मान्य छ। पछि आउने कुराहरूको केही पनि कुरा गर्न चाहन्न म। र यति भन्दै म के भन्छु भने यो जुन यो गैर नागरिकता ऐन आउँदैछ त्यसको चाँडै कार्यान्वयन होस्, यो टुङ्गे के रहँदा रहँदै फेरि बदलिने स्थिति नहोस् भन्ने कता कता पनि डर लागिरहेको छ, त्यो नहोस्, त्यो एउटा कुरा। र यसमा छुटेका कुराहरू हाम्रो चाहिँ नि विभिन्न व्यक्तिहरूले, प्राज्ञ र विज्ञहरूले हामीलाई आश्वासन दिए जस्तै गैर आवासीय ऐन जुन यो संशोधन हुँदैछ त्यसमा सबै परोस् र हामीलाई सुविधा दिने जुन बाटो छ त्यसपछि चाहिँ त्यस सम्बन्धी विचार राखियोस् भन्दै मेरो भन्नु यति मात्र टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you Ram थापाज्यू। अब मैले हाम्रो नेक्स्ट हाम्रो चाहिँ स्पिकरमा हाम्रो चाहिँ हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ फरेन मिनिस्ट्रीको, उहाँले चाहिँ यो सामाजिक, आर्थिक र यो सांस्कृतिक अधिकारको बारेमा वास्तवमा यो हाम्रो एनआरएनको चाहिँ अब अर्को चाहिँ एनआरएन एक्ट चाहिँ अब यसपछिको चाहिँ सेकेन्ड स्टेजमा फेरि त्यो पनि पार्लियामेन्टबाट पास हुनुपर्ने स्थिति आइराखेको छ। त्यसमध्येमा त्यसको चाहिँ मेन जिम्मेवारी चाहिँ फरेन मिनिस्ट्रीको हुने हुनाले उहाँहरूले नै त्यो चाहिँ बिललाई चाहिँ पछि अगाडि बढाउँदै हुनुहुन्छ, तर चाहिँ त्यसको पनि अब स्टेज चाहिँ आउँदै हुनाले त्यसबारेमा उहाँले केही प्रकाश पार्ने गरेर केही बोल्नको लागि उहाँ म रिक्वेस्ट गर्छु हाम्रो चाहिँ कुमार खरेलजीलाई। Thank you.
यस प्यानलका सभापति माननीय सुभाष चन्द्र नेम्बाङज्यू, अन्य विशिष्ट मञ्चमा आसीन व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्य महिला तथा सज्जनवृन्द, म परराष्ट्र मन्त्रालयको नीति योजना महाशाखाको तर्फबाट, महाशाखाबाट हाम्रो कामको अनुभवको आधारमा केही कुराहरू राख्न गइराखेको छु। गैर आवासीय नेपालीहरूको कानुनी अधिकार र चाहिँ कर्तव्यहरूको सम्बन्धमा यो नेपाल सरकारले निरन्तर गैर आवासीय नेपालीहरूलाई के कस्तो हक अधिकारहरू दिएर कानुनमा के कस्तो व्यवस्था गरेर उहाँहरूलाई यो नेपालको आफ्नो राष्ट्रिय पहिचान र कानुनी अस्तित्व चाहिँ नि निरन्तरता दिन सकिन्छ भन्ने सन्दर्भमा एउटा संस्थागत सुधारको रूपमा, व्यवस्थाको रूपमा चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत अलग्गै महाशाखा एनआरएनको लागि डेडिकेटेड गरेर यो महाशाखाको व्यवस्था गरेको छ, जसले नीति योजनाको अतिरिक्त एनआरएन मामला पनि हेर्दछ। र यो अहिले विद्यमान एनआरएन ऐन 2064 र नियमावली 2066 अन्तर्गत जे जति सुविधाहरू, जे जति अधिकारहरू उहाँहरूलाई चाहिँ वितरण गर्नुपर्ने हो, त्यो चाहिँ नि यही महाशाखाले संयोजन गर्छ। र विशेष गरेर हामीहरूले परराष्ट्र मन्त्रालयका विभिन्न नियोगहरू र मन्त्रालयबाट एनआरएन कार्ड दुई किसिमको एनआरएन परिचय पत्र, नेपाली मूलको विदेशी एनआरएन परिचय पत्र र विदेशमा रहेका नेपाली को परिचय पत्र यो हामी जारी गरिराखेका छौँ। तर यो एनआरएन सङ्घ स्थापनाको कालदेखि नै दर्ता मन्त्रालयमा दर्ता भएदेखि नै 2013 2013मा दर्ता भएपछि त्यो दर्ताकै समयदेखि केही कुराहरूमा उहाँहरूको यो अहिले विद्यमान ऐनमा रहेको प्रावधानहरूको कमी कमजोरीको कारणले पनि उहाँहरूले चाहिँ नि यो एनआरएन परिचय पत्र लिने प्रक्रियालाई चाहिँ त्यति धेरै प्रमोट गरेको जस्तो देखिँदैन। त्यही भएर त्यति धेरै ठुलो सङ्ख्यामा एनआरएन परिचय पत्र लिनेहरू छैनन्। अब यो एनआरएनको चाहिने सम्बन्धमा विद्यमान कानुनी व्यवस्थाहरू, आकर्षित हुने कानुनी व्यवस्थाहरूको कुरा गर्दाखेरि यो गैर आवासीय नेपाली सम्बन्धी ऐन एउटा भयो, त्यसपछि गैर आवासीय नेपाली नियमावली को अतिरिक्त अब यो नेपाल सरकार कार्यविभाजन नियमावलीले पनि यो परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ यो विदेशमा रहेका नेपालीहरूको अभिलेख राख्ने र उनीहरूको हक हित उद्धार र संरक्षण गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयलाई दिएको छ। र यो गैर आवासीय नेपाली मामला पनि यही मन्त्रालय अन्तर्गत पर्दछ। अब अहिले चाहिँ नि यो यिनै कमी, यो विभिन्न कमी कमजोरीहरू जस्तै भनौँ न, अहिले मन्त्रालयमा हामी कहाँ चाहिँ नि जग्गा पास गर्ने सम्बन्धमा यो जुन ऐनले दिएको काठमाडौँ उपत्यकामा 2 रोपनीसम्मको जग्गा आवासीय प्रयोजनको लागि खरिद गर्न पाउने, त्यसै गरेर अन्य विभिन्न क्षेत्रहरूमा त्यस्तै लिमिटेसन तोकेर चाहिँ जुन अधिकारहरू दिएको छ, अब त्यो खरिद गर्न आउँदाखेरि चाहिँ नि उहाँहरू सिधै परराष्ट्र मन्त्रालयको नीति योजना महाशाखामै आउनुहुन्छ। अलिकति अव्यवहारिक खालको कुरा छ, किनभने जग्गाको रेकर्ड 2 रोपनी छ कि अथवा कति छ त्यो रेकर्ड चाहिँ नि मालपोतसँग हुन्छ। अब परराष्ट्रमा चाहिने त्यो सिफारिस लिन सचिव स्तरीय तहको निर्णय गरेर मात्र अनि सिफारिस हुन्छ। भनेपछि एउटा निवेदन आउँदाखेरि शाखा अधिकृतदेखि लिएर सचिवसम्म पुगेर निर्णय गरेर अनि सिफारिस दिएर पठाउनु पर्ने, सिंहदरबारभित्र छिर्नुपर्ने, त्यो झन्झटिलो गेट पास, यस्तो यस्तो ज्यादै अव्यवहारिक कुराहरू छन्। अब त्यसलाई चाहिँ कन्सुलर सेवा विभाग मार्फत प्रदान गर्न सक्ने अथवा चाहिँ नि मालपोत कार्यालयबाट सिधै उहाँहरूले जब गैर आवासीय नेपाली नागरिकता पाउनुहुन्छ त्यसपछि अथवा अहिलेकै अवस्थामा पनि जब उहाँहरूले यो आफ्नो परिचय पत्र देखाउनुहुन्छ स्वत मालपोत कार्यालयबाट त्यस प्रकारको चाहिँ कारोबार हुन सक्ने र परराष्ट्रको सिफारिस नचाहिने खालका त्यस्ता व्यावहारिक व्यवस्थाहरू चाहिँ नि अब अहिले जुन नयाँ एनआरएन ऐनको मस्यौदा भइरहेको छ त्यसमा चाहिँ राख्ने तर्फ हाम्रो प्रयास केन्द्रित छ। व्यवहारिक पक्षहरूमा त्यसरी चाहिँ हामी फोकस भएका छौँ। अब केही अलि ठुला इस्युहरू पनि छन्, जस्तै स्वयं एनआरएनको परिभाषालाई नै कसरी लिने। अब विदेशमा नेपाली नागरिकता त्याग गरेर विदेशी मूल, नेपाली मूलको विदेशी नागरिक भइसकेकाहरू चाहिँ अब एक खालको स्पष्ट एउटा क्याटेगोरी हुनसक्छ भने अर्को चाहिँ अब नेपाली नागरिकता पासपोर्ट नै बोकिराखेर विदेशमा बस्नुभएकाहरूको लागि त अलग्गै हक अधिकार पनि केही चाहिएन, उहाँहरू नागरिक नै हुनुभयो, नेपाली नागरिक नै हुनुभयो भनेपछि यो दुइटालाई मिसाउने अथवा यसलाई छुट्याउने अथवा ऐनमा उहाँहरूको लागि अलग अलग के कस्तो व्यवस्था गर्ने, यो चाहिँ गाँठो यहाँबाट चाहिँ सुरु हुनुपर्छ जस्तो लागिरहेछ। किनभने पछिल्लो समय हामीले कानुन आयोगमा यो कानुन आयोगलाई यो जिम्मेवारी मस्यौदा ड्राफ्ट गर्ने, प्रारम्भिक मस्यौदा ड्राफ्ट गर्ने जिम्मेवारी दिए अनुसार एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलमा चाहिँ यो नीति योजना महाशाखाले नेतृत्व गरेको थियो र त्यसले चाहिँ सबै अध्ययन गर्दाखेरि के देख्यो भन्दाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ सुधारहरू गर्नुपर्ने र यो अहिलेको विद्यमान ऐनमा यो टिङ्करिङ गरेर खेलाएर चाहिँ नि केही फाइदा नहुने देखेर यो विशुद्ध नयाँ कोणबाट यो ऐन ड्राफ्ट हुनुपर्छ भनेर अहिले त्यो प्रक्रियामा छ। र यसलाई एक्सपिडाइट गर्नमा अहिले मेन चाहिँ नि कन्सर्न इस्यु चाहिँ नि यही नै हो। यो अब एनआरएन भन्नाले कसलाई चाहिँ नि परिभाषित गर्ने। अब यसमा एउटा मध्यमार्गी बाटो के हुनसक्छ मेरो विचारमा भने जब यो संविधानले प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको जुन कन्सेप्ट छ त्यस अन्तर्गतको दिइने हक अधिकारहरू चाहिँ यो नेपाली मूलका विदेशी नागरिकहरूलाई आकर्षित हुने गरेर त्यस्तो खालको एउटा परिभाषा गर्नुपर्ने हुन्छ भने अब सङ्गठित हुन पाउने विदेशमा रहेर नेपालीहरूको हक हित संरक्षण सम्वर्धन प्रवर्धन गर्न चाहिँ सङ्गठित हुन पाउने अधिकार चाहिँ सम्पूर्ण विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि अब त्यस्तो खालको एउटा कुनै चाहिँ नि मध्यमार्ग निकाल्न सकियो भने मेरो विचारमा यो अगाडि बढ्न सक्छ।
यसमा चाहिँ नि अब म त एउटा प्रशासनिक क्षेत्रको, कूटनैतिक क्षेत्रको मान्छेको हिसाबले मैले कानुनी प्रश्नहरूमा धेरै म बोल्न चाहन्न। यसमा यहाँ मञ्चमा आसीन दिग्गज र विशिष्ट व्यक्तित्वहरूबाट प्रकाश पारिने नै छ। मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको एउटा कर्मचारीको हिसाबले हामीहरूले भोग्नु परिरहेको एउटा व्यावहारिक उहाँहरू सेवाग्राहीलाई चाहिँ परिरहेको चाहिँ जुन अप्ठ्यारोहरू हामीले आफैले देखेका छौँ र त्यसले हामीलाई पनि हाम्रो भनौँ न अब एनआरएनको मामला हामीले हेर्नु परिरहेछ, एट the same time नीति योजना जस्तो चाहिँ नि अब रिसर्च गर्नुपर्ने, सोच विचार गर्नुपर्ने जिम्मेवारी पनि यही महाशाखाको छ। अब हरेक दिन एक एकवटा सेवाग्राहीहरू आएर चाहिँ अधिकांश समय हाम्रो चाहिँ नि साथीहरूको कलिगहरूको त्यसरी चाहिँ नि जान्छ। यसलाई अलिकति चाहिँ यो एउटा विशिष्ट एउटा महत्त्वपूर्ण अवसर आएको छ यो एनआरएन को ऐन ड्राफ्ट गर्ने अवसरमा यी समस्याहरू, यी व्यावहारिक कठिनाइहरू चाहिँ एड्रेस गर्न सकिन्छ। र यसमा सबभन्दा सुरुवातमा यो मूल कानुनी प्रश्न नै एनआरएन भनेको के हो त, त्यसबाट नै I think यो सबै सुरुवात हुनुपर्छ यो सुधारको, कानुनी सुधारको। यति भन्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
डाक्टर सूर्य पाठकज्यूलाई चाहिँ म यहाँ बोलाउँछु र उहाँबाट चाहिँ उहाँको चाहिँ कमेन्टहरू र उहाँबाट राखेको सुझावहरूलाई हामी चाहिँ सुनौँ। Please, thank you.
धन्यवाद छ यो महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सञ्चालकज्यू। अब कार्यक्रमको पहिलो अध्यक्ष गइसक्नुभयो, दोस्रो अध्यक्षज्यू र यस मञ्चमा यो विषयमा प्यानलिस्टको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, गैर आवासीय नेपाली सङ्घको नवौँ राष्ट्रिय अन्तर्राष्ट्रिय महाधिवेशन भन्छ क्यारे, यसलाई सम्पन्न गर्नका लागि विभिन्न देशबाट यहाँ पाल्नुभएका सम्पूर्ण सम्मानित आदरणीय व्यक्तित्वहरू सबैलाई म सूर्य पाठकको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल, न्यानो अभिवादन। म सर्वप्रथम यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 2003 स्थापित भएर अहिलेसम्म आइपुग्दा 9वटा अधिवेशनको हामी सङ्घारमा छौँ। यो बीचमा गैर आवासीय नेपाली सङ्घले ठुला उपलब्धिहरू हासिल गरेको छ, आगामी दिनमा थप उपलब्धिहरू हासिल गर्नेछ र वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा जुन महान अभियानमा हामी सामेल भइरहेका छौँ, त्यो अभियानलाई सार्थक बनाउनका लागि यहाँले असाधारण योगदान गर्नुहुनेछ, त्यो विश्वास व्यक्त गर्दै यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी एउटा पाटो भयो र दोस्रो चाहिँ एनआरएनको जिम्मेवारी सम्बन्धी पनि यो टाइटलले त्यस्तो बोल्छ भन्ने मलाई लाग्छ। म अलिकति यसमा संशोधन मार्फत केही काम गरेको हुनाले तपाईँहरूका बिचमा केही यसका बारेमा मैले भावनाहरू साट्नेछु। यद्यपि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूले यसको बारेमा विस्तृत व्याख्या गर्नुभएको छ, सकभर नदोहोरिने गरी, तर केही केही दोहोरिएछ भने पनि क्षमा चाहन्छु, किनकि म अलि त्यो प्रोसेसमा इन्भल्भ भएको कारणले गर्दाखेरि। नेपालको संविधान धारा 14ले प्रष्टै कुरा के लेखेको छ भने, थोरै पढ्ने अनुमति चाहे, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको या जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भन्ने संविधानको धारा 14 प्रष्टै व्यवस्था छ। यो सङ्घीय कानुन बमोजिम हुनेछ भन्नेको अर्थ फेरि हामीले नागरिकता विधेयकमा यसलाई स्पष्ट व्याख्या गर्न खोज्यौँ र सरकारले संसदमा नागरिकता विधेयक प्रस्तुत गर्यो। संसदमा त्यसको बारेमा सामान्य छलफल भएर त्यो समितिमा प्रवेश भयो। हामीले त्यसलाई अझ कसरी समृद्धि बनाउन सक्छौँ, अझै गैर आवासीय नेपाली नागरिकका चासोलाई कसरी सम्बोधन गर्न सक्छौँ भनेर अहिलेको नेतृत्व भवन भट्टज्यूसँग पनि हाम्रो छलफल भयो, धेरै यसका अभियन्ताहरूसँग छलफल भयो र हामीले त्यसलाई थप समृद्धि बनाउनका लागि संशोधन मार्फत अगाडि बढायौँ। त्यो संशोधन मार्फत अगाडि बढाएको कुरा के हो भने, नागरिकताको विधेयकमा ड्राफ्ट भएर आउँदाखेरि राजनैतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रदान गरिने भन्ने थियो। हामीले त्यो राजनीतिक अधिकार त्यहाँ लेखिरहनुपर्छ जस्तो आवश्यकता ठानेनौँ, त्यसकारण हामीले यसलाई नलेखौँ। आखिरी संविधानले प्रष्टै कुरा बोलेको छ, त्यही आधारमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रदान गरौँ। यो राजनैतिक अधिकार बाहेक भन्ने भाषाले कहिलेकाहीँ मानिसहरूको भावना चोट पनि पुग्न सक्छ, किन चोट पुर्याउनु, संविधानै बोलेको छ भनेपछि त्यो मलाई लाग्छ त्यो शब्द त्यहाँबाट अहिले हामीले निकालेका छौँ। यद्यपि त्यो फाइनल संसदमा प्रस्तुत हुन बाँकी छ। अघि कुलजीले भने जस्तै एउटा अर्को चासो रह्यो, त्यो नागरिकता लिनका लागि सिंहदरबारको गृह मन्त्रालयमै जानुपर्ने। अब हाम्रो सिंहदरबारमा छिर्न सजिलो पनि छैन, फेरि धेरै ठाउँमा पास लिएर नाम टिपाएर छिर्नुपर्छ, यो चाहिँ झन्झटिलो हुन्छ। त्यसो भए हामीले यसमा दुईवटा मोडलमा हामीले छलफल गऱ्यौँ। एउटा अघि यहाँ भने जस्तै विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगबाट हामी यसलाई जारी गर्न सक्छौँ कि भन्ने हामीले त्यसमा छलफल गऱ्यौँ। तर गृह मन्त्रालयले नागरिकता हेर्ने, परराष्ट्र मन्त्रालयले पासपोर्ट हेर्ने कारणले गर्दाखेरि र विदेशका कूटनीतिक नियोगहरू सामान्यतया परराष्ट्र मन्त्रालय अन्तर्गत चल्ने हुँदाखेरि हामी अहिले नै त्यो ठाउँमा पुग्न सकेनौँ र छलफलमा हामी के निष्कर्षमा आइपुगेका हौँ भने गृह मन्त्रालय वा गृह मन्त्रालय अन्तर्गतका माताहतका निकायहरू भनौँ, सायद मलाई लाग्छ यो जिल्ला प्रशासन कार्यालय नै हो, त्यसमार्फत यो नागरिकता लिन सकिनेछ। जस्तै गुल्मीको एकजना मान्छे गैर आवासीय नेपाली नागरिकता लिन चाहनुभयो भने गृह मन्त्रालय जानु पर्दैन, उहाँ गुल्मी नै गए पनि त्यो प्राप्त गर्नुहुन्छ भन्ने अहिलेको संशोधनमा हामीले राखेको कुरा थियो। र अर्को अलिकति यहाँ कन्फ्युजन थियो, गैर आवासीय नेपाली नागरिकता लिनका लागि विदेशमा नेपालको नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने भनिसके पछाडि अलिक समस्या सिर्जना भयो, किनभने बेलायत, अमेरिका र क्यानाडामा बसोबास गर्ने साथीहरूले नेपालको नागरिकता त्यागेको प्रमाण चाहिँ पेश गर्नु पर्दैन। नेपालको संविधानले के भन्छ भने नेपाली नागरिकले अन्य देशको नागरिकता लियो भने स्वतः नेपालको नागरिकता समाप्त हुनेछ भन्ने नेपालको संवैधानिक व्यवस्था छ। त्यसकारण हामीले त्यहाँ छलफल गर्दाखेरि उहाँहरूको कुरा के आयो भने, जसले यसलाई ड्राफ्ट गर्नुभएको थियो, कानुन मन्त्रालयको सहसचिव त्यही हुनुहुन्थ्यो, हामीले भन्न खोजेको चाहिँ उताको प्रमाणपत्र पेश गर्नुपर्छ भन्ने हामीले भन्न खोजेको होइन, नेपालको चाहिँ नागरिकता त्यागेको प्रमाण चाहिँ निस्सा एउटा केही पेश गर्नुपर्छ भन्न खोजेको हो। त्यसकारण यसमा कन्फ्युजन नहुनुहोस्। कुनै पनि नेपाली नागरिकले बेलायत, अमेरिका या क्यानाडा या बाहिरको नागरिकता लिनुभएको छ, तपाईँ गैर आवासीय नेपाली नागरिकता लिन चाहनुहुन्छ भने तपाईँले विदेशमा नागरिकता त्यागेको प्रमाणपत्र यहाँ पेश गर्नु पर्दैन। त्यो चाहिँ त्यसले भन्न खोजेको रहन्छ, त्यसमा पनि कुरा क्लियरै भएको छ भन्ने लाग्छ। र अर्को पुस्ताको कुरामा अहिले टेन्टेटिभ सहमति भएको चाहिँ 3 पुस्ता भन्ने नै खालको कुरा हो। र पासपोर्टको सन्दर्भमा हामीले छलफल गऱ्यौँ, तर अब विदेशी पासपोर्ट बोक्ने साथीहरूले फेरि अब गैर आवासीय नेपाली पासपोर्ट चाहिँ बोकेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न भन्ने कुरा पनि त्यहाँ छलफल चलेको थियो। अहिले पासपोर्टको बारेमा त्यसले खास केही कुरा बोलेको छैन। समयक्रममा हामी यसमा पनि छलफल गर्न सक्नेछौँ भन्ने चाहिँ मलाई लाग्छ। अब यो विधेयक कहाँनिर अर्को अघि हाम्रो पार्टीको वरिष्ठ नेता संविधान सभाको अध्यक्षले भने जस्तै यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी मैले जति कुरा उल्लेख गरेँ यी कुराहरूलाई हामीले डकुमेन्टेसन गरेर क्लोज गरेर राखेका छौँ। यो जति बेला संसदमा पेश हुन्छ यो त्यही अनुसारै त्यही अनुरूपै पेश हुन्छ। तर यो अलि वैवाहिक नागरिकता सम्बन्धी, अङ्गीकृत नागरिकता सम्बन्धी, यो जन्मको नागरिकता, यी धेरै खालका केही विवादास्पद इस्युहरू छन् जहाँ 2063 सालमा हामीले एउटा मिस्टेक गऱ्यौँ। त्यो मिस्टेकलाई फेरि रिपिट गर्न हुन्न भन्ने उद्देश्यका साथ त्यहाँ छलफल हुँदाखेरि त्यसमा हामीले सहमति जुटाउन नसकेका कारणले त्यो शीर्ष नेताहरूले जति बेला सहमति गर्नुहुन्छ त्यति बेला त्यो विधेयक संसदमा प्रस्तुत हुन्छ। तर यति कुरा भने निर्धक्क साथ भन्न सकिन्छ, न्यायालयको सन्दर्भमा त्यहाँ कुनै विवाद छैन, कसैको विवाद छैन र जति कुरा यहाँले चासो राख्नुभएको थियो ती कुराहरूलाई सम्बोधन गर्ने गरी विधेयक हामीले ड्राफ्ट गरेर राखेका छौँ र त्यो संसदमा प्रस्तुत हुँदा आउँछ भन्ने मलाई लाग्छ। हाम्रो पनि चाहना के थियो भने गैर आवासीय नेपालीहरूको यो भव्य सम्मेलनमा भाग लिन आउने सम्पूर्ण महानुभावहरूलाई एउटा एउटा नागरिकता थमाएर पठाउन पाएदेखि असाध्यै गौरवको महसुस हुन्थ्यो। यो चाहिँ काम गरौँ भनेर प्रयास पनि गरेको, तर अब त्यो नागरिकता विधेयक चाहिँ पार्ट पार्ट छुट्टा ल्याउन मिल्दो रहेछ, अब त्यो एकै ठाउँमा आयो, त्यस कारणले थोरै ढिला हुन गयो। तर तपाईँहरू ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, तपाईँहरूको यो अधिकार संविधानले ग्यारेन्टी गरेको छ, संसदले तपाईँहरूलाई सम्मान गरेको छ, सरकारले तपाईँलाई सम्मान गरेको छ, यसमा कतै दायाँ बायाँ हुँदैन। अधिकारको बारेमा पनि अघि संविधान सभाको अध्यक्षले भनिहाल्नुभयो, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको त्यसमा कहीँ कतै भ्रम छैन। त्यो नेपाली नागरिकले जति प्राप्त गर्छ त्यही अधिकार तपाईँहरूलाई प्राप्त हुने कुरा हो, यसमा पनि कहीँ कतै दुविधा छैन। अब साथीहरूलाई अलिअलि शङ्का छ, म पनि अलि लामो समय बाहिर बसेर आएको, मलाई धेरै साथीहरूले पर्सनल्ली भन्नुहुन्छ अब जग्गा जमिन किन्न पर्ने के हुन्छ, यसको भविष्य, सम्पत्तिको के हुन्छ भन्ने कुरा छ। जति बेला तपाईँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुहुनेछ, तपाईँले नेपालमा मजाले सम्पत्ति जोड्न पाउनुहुनेछ, जसरी मैले जोड्न पाउँछु अरू नेपाली नागरिकले जोड्न पाउनुहुन्छ। बरु पैसाको जोरसाम गरेर सम्पत्ति जोड्नतिर लाग्नुहोस्, त्यसले राम्रै गर्छ। त्यहाँ कहीँ कतै तपाईँले मनमा दुविधा, भोलि मैले चाहिँ अब नेपालमा गएर सम्पत्ति किन्छु गैर आवासीय नेपाली नागरिकता लिएर, तर भोलि फेरि कहीँ कतै केही व्याख्या अलिकति अपव्याख्या गरेर चाहिँ मेरो सम्पत्तिमाथि कहीँ कतै हुन्छ कि भन्ने कहीँ कतै अलिअलि शङ्का पनि छ भने त्यो शङ्का पनि हटाइदिएर जानुहोस्, यसमा तलमाथि हुँदैन, किनभने हामीले सुस्पष्ट रूपमा यसमा कानुनमा हामीले व्याख्या गरेर आएका छौँ र थप कुराहरू परराष्ट्र मन्त्रालयले ड्राफ्ट गर्ने फेरि त्यो कानुनमा पनि हामीले व्यवस्था गर्ने नै छौँ भन्ने छ। र कतिपय कुराहरू यो पुस्ताको बारेमा खास गरिकन भविष्यमा पनि आवश्यकता ठानियो भने, किनभने कानुन भनेका कुनै भित्तामा लेखेका शिलालेख या गीता महाभारत जस्ता त होइनन्, यो त समय अनुकूल संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, फेरि थप्न सकिन्छ, फेरि झिक्न सकिन्छ, यो चलिरहने प्रोसेस हो। त्यस कारणले भोलि फेरि हामीले आवश्यकता ठान्यौँ भने यसमा पनि हामीले काम गरेर हाम्रो पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई नेपालमा निरन्तर जोड्ने हिसाबले नै हामीले यसमा फेरि आगामी दिनमा पनि छलफल गर्नेछौँ। तर अहिले मोटामोटी भएका सहमतिहरू मैले तपाईँको बिचमा जानकारी गराएँ। यद्यपि संसदले पास नगरीसम्म यो कुरा अब ठ्याक्कै निर्णय भएर भनेर मैले तपाईँहरूको अगाडि बोल्न मिल्दैन, तर हाम्रो भएको छलफल चाहिँ यही हो र त्यही कोणबाटै यो प्रस्तुत भएर आउँछ भन्ने अपेक्षा मैले गरेको छु, किनभने हामीले संसद हाल्यौँ, छलफल गऱ्यौँ, लामो प्रक्रियाबाट हामीले यो कुराहरू गरेर आएका छौँ भन्ने मलाई लाग्छ। अब म दोस्रो विषयमा जान्छु। सरकारले सुस्पष्ट विचार सारेको छ। नेपालको संसदमा पहिलो पटक नेपाल सरकारको नीति र कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि महामहिम राष्ट्रपतिले त्यो पढिरहँदाखेरि त्यहाँ एउटा शब्द लेखिएको छ, गैर आवासीय नेपाली नागरिकलाई नेपालको हामी विकासको साझेदार बनाउन चाहन्छौँ, डेभलपमेन्ट पार्टनर बनाउन चाहन्छौँ भनेर सरकारले सुस्पष्ट रूपमा आफ्नो कुरा नीति र कार्यक्रम मार्फतै सारेको छ। सम्भवतः यो पहिलो पटक। र आज बिहान महामहिम राष्ट्रपतिज्यूको मन्तव्य, परराष्ट्र मन्त्रीज्यूको मन्तव्य, अर्थमन्त्रीज्यूको मन्तव्य र भर्खरै सुभाष चन्द्र नेवाङज्यूको मन्तव्य सुनेपछि यति भन्न सकिन्छ, गैर आवासीय नेपालीहरूको संस्था एनआरएन अब नेपालको विकासको एउटा पार्टनर हो, भरपर्दो सारथी हो, भरपर्दो हाम्रो एउटा संस्था हो। हामी त्यही ढङ्गले नेपाल सरकारले यसलाई उच्च महत्त्व दिएको कुरा म तपाईँहरूका बिचमा निवेदन गर्न चाहन्छु। तपाईँहरूले हेर्नुभयो होला, पछिल्लो चरणमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका विभिन्न देशका भ्रमणमा पनि गैर आवासीय नेपाली संस्थालाई एनआरएनलाई महत्त्वपूर्ण स्थान दिएर यसका अध्यक्षहरू त्यो ठाउँमा जाने, त्यस कामलाई नेटवर्क डेभलप गर्ने, अरू लगानीका कुराहरू गर्ने कामहरू भइराखेको छ। त्यसकारण सरकारले कहीँ कतै अलिअलि कसैको मनमा चिसो पस्याएको छ भने त्यो पनि हटाइदिनुहोस्। सरकारले एकदम वास्तविक डेभलपमेन्ट पार्टनर चाहिँ बनाउनु खोजेको छ। अब त्यो पार्टनर बन्ने नबन्ने कति बन्न सक्छौँ, फेरि त्यो बल तपाईँहरूकै कोर्टमा छ। तर नेपाल सरकारबाट कहीँ कतै यसमा कुनै तलमाथि हुँदैन। यसलाई एउटा भरपर्दो सारथीको रूपमा अगाडि बढाउन खोजिराखेको कुरा म तपाईँहरूका बिचमा निवेदन गर्न चाहेँ। वास्तवमा अघि म अब धेरै बाहिर बस्दा साथीहरूसँग भेट हुँदा पनि उहाँहरूको एउटा गुनासो के थियो भने, नेपालमा चाहिँ लगानी गर्न गयो, यता जाऊ फाइल, उता बोक फाइल, उता बोक फाइल, हैरानै पार्छन् हजुर भनिसके पछाडि झन्डै झन्डै 10वटा ठाउँमा जानुपर्ने ठाउँलाई हामीले विधेयकै मार्फत एकल सेवा केन्द्र, एकल बिन्दु सेवा केन्द्र भन्छ, त्रिपुरेश्वरको कम्पनी रजिस्टर कार्यालयको उतापट्टि हामीले त्यहाँ राखेका छौँ। 10 ठाउँमा जानुपर्ने कुरा अब एकै ठाउँबाट हुन्छ। अब तपाईँ घरि फाइल बोकेर राष्ट्र बैङ्क, घरि फाइल बोकेर उद्योग मन्त्रालय, घरि फाइल बोकेर श्रम, अनि त्यहाँको कर्मचारीले यता डुलाउने उता डुलाउने, यो कामहरू अब हुँदैन। बिहान माननीय अर्थमन्त्रीज्यूले पनि यो कुरा राख्नुभयो। कोही साथी 6 अरबभन्दा तलको लगानी गर्ने, तपाईँसँग देशको पार्टनर छ, तपाईँ लगानी गर्न चाहनुहुन्छ भने सिधै कहीँ कतै कहीँ जानु पर्दैन, त्यही एकल बिन्दु सेवा केन्द्र छ त्यहाँ त्रिपुरेश्वरमा कम्प्युटर कार्यालयको आडमा, त्यहाँ जानुहोस्, त्यहाँबाट सबै इन्फर्मेसन हुनेछ र त्यो अगाडि बढ्नेछ। त्यस कारणले लगानी खालको एउटा मैत्रीपूर्ण वातावरण सरकारले कानुन मार्फत पनि बनाएको छ। वास्तवमा लगानीकर्ताहरूले हेर्ने कुरा के हो? मलाई लाग्छ दुनियाँमा लगानीकर्ताले हेर्ने कुरा दुईटा कुरा हो। त्यो देशको पोलिसी स्टेबिलिटी, राजनीतिक स्थायित्व छ कि छैन, त्यो देशमा शान्ति सुरक्षा छ कि छैन, यो कुरा नै अहिलेका लागि प्रमुख कुराहरू हुन्। तर नेपालले लामो सङ्घर्ष पछाडि यो कुरालाई हासिल गरेको छ। नेपालमा राजनीतिक स्थायित्व कायम भएको छ, जनताको विमतबाट दुई तिहाईको सरकार निर्माण भएको छ र हामीले हत्या, हिंसा र आतङ्कलाई पनि अन्त्य गरेर एउटा शान्तिपूर्ण समाजको निर्माण गरेका छौँ। त्यसकारण मलाई के लाग्छ भने यति धेरै कानुनहरू बनिसके पछाडि, यति धेरै राजनीतिक स्थायित्वको सुनिश्चितता गरिसके पछाडि, यति धेरै शान्ति कायम गरिसके पछाडि अब नेपालमा लगानी गर्ने कुरा सहज छ। अब खालि हामीले एउटा अपिल चाहिँ मानिसहरूलाई गर्न जरुरी छ कि अब नेपालमा लगानी मैत्रीपूर्ण वातावरण बन्यो, तपाईँहरू नेपालमा लगानी गर्न हिँड्नुहोस् भनेर लिएर आउन जरुरी छ। एउटा चाहिँ तपाईँहरूलाई पनि खतरा छ, जसरी हामीलाई अहिले खतरा छ। हामीलाई अहिले खतरा के हो भने निर्वाचनमा हामीलाई मत दिनुहोस्, हामी विकास गर्छौँ, देशलाई समृद्धिमा लान्छौँ भने जनताले मजाले भोट हालिदिनु भयो। अब हामीले चाहिँ विकास गर्न सकेनौँ, यहाँ यसले अल्झायो, त्यहाँ त्यसले अल्झायो भने जसरी हामीलाई छुट छैन, तपाईँहरूलाई पनि नेपालमा लगानी ल्याउन मन थियो तर यहाँ यसले अल्झा त्यहाँ यसले अल्झा भने छुट छैन है। हिजो थियो हाम्रो अधिकार के हुन्छ, हाम्रा सम्पत्ति के हुन्छन्, हामी त्यहाँ जाँदाखेरि त्यो वर्किङ कल्चर हामीलाई चित्तै बुझ्दैन, हिजो थियो तर आज त्यो छैन। त्यसकारण अब यो आगामी नेतृत्व साथीहरूले छान्नुहुनेछ, त्यसको काममा चाहिँ धेरै जिम्मेवारी आउँछ भन्ने मलाई लाग्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो संस्थाको डेलिभरी क्यापासिटी र अर्को पक्षले गरेको एक्सपेक्टेसन जुन अपेक्षा छ नि, त्यो बिचमा धेरै ग्याप भयो भने त फ्रस्ट्रेसन हुन्छ। हामी अहिले राजनीतिक कर्मीहरूलाई लागेको चिन्ता चाहिँ के हो भने, या दलहरूलाई पनि हामीलाई पनि लागेको चिन्ता चाहिँ के हो भने पिपुलको अपेक्षाहरू धेरै छन्, तर हाम्रो स्टेटको डेलिभरी क्यापासिटी अलिकति हामीले सोचेअनुसार बढाउन सकेका छैनौँ, त्यो बिचमा ग्याप छ। त्यो ग्याप चाहिँ फ्रस्ट्रेसनको रूपमा गयो भने कहिलेकाहीँ त्यसले खतरा स्थिति निम्ताउन सक्छ। त्यो भएको हुनाले हामीले चाहिँ स्टेटको डेलिभरी क्यापासिटीलाई अप गरेर लिएर जानुपर्छ, किनकि एक्सपेक्टेसन हामी घटाउने ठाउँमा छैनौँ भनेर हामी त्यतातिर ध्यान दिइरहेका छौँ। त्यो कुरा ठ्याक्कै यहाँनिर पनि लागु हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। यहाँ यहाँका धेरै अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूप्रति ठुलो अपेक्षा समाजले गर्ने, देशले अपेक्षा गर्ने र देशले दिन मिल्ने जति आवश्यक कुराहरू तपाईँहरूलाई सम्मान, तपाईँहरूका पुस्तालाई सम्मान, तपाईँहरूको आत्मालाई सम्मान, तपाईँहरूको मान सम्मान गरेर दिइसके पछाडि पनि फेरि हामीले सही ढङ्गको रिजल्ट दिन सकेनौँ भने मान्छेले कुरा काट्ने ठाउँ त पाइ नै हाल्छन्। त्यस कारण त्यो कुरा काट्ने ठाउँ नराख्ने गरी यहाँहरूले काम गर्नेछ भन्ने कुरा मैले पूर्ण विश्वास व्यक्त गर्दै अब धेरै चाहिँ यतातिर अब टाइम पनि नलिउँ, यहाँ पछि पनि छलफल हुनेछ। म यति मात्रै तपाईँहरूका बिचमा कमिटमेन्ट गर्न चाहन्छु। मैले अघि नै भने अब तपाईँहरू निर्धक्कका साथ कहीँ कतै मनमा कहीँ कतै सानो पनि डाउट छ भने मेरो सम्पत्ति के हुन्छ, मेरो लगानी के हुन्छ, मेरो पुस्ताको बारेमा त्यहाँ भोलि त्यसको एट्याचमेन्ट कसरी हुन्छ भन्ने कुरामा चिन्ता नमानिकन नेपालमा लगानी ल्याउनका लागि, आफैले लगानी गर्नका लागि म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनभने इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा तपाईँ हाम्रो पुस्ता छ। मैले एक दुई पटक भन्ने गरेको छु गैर आवासीय नेपाली साथीहरूसँग छलफल हुँदाखेरि, मेरो हजुरबुवाको पुस्ताले पनि एउटा गर्व गर्न लायक उपलब्धि हासिल गरेर आएको। राणा शासन फाल्ने कुरा चाहन्छु नै थिएन। अहिले वृद्ध भएको हजुरबालाई गएर सोध्नुहोस् त एकचोटि, जिन्दगीमा तपाईँले सबभन्दा राम्रो काम चाहिँ के गर्नुभयो बुवा? तपाईँको पुस्ताले भन्नुभयो भने बाबु राणा फालेर देखाएको हामीले भन्ने ठाउँमा हुनुहुन्छ, उहाँ फालेकै हो। मेरो बुवाहरूको पुस्ता या अघिल्लो पुस्ता जसले यो गणतन्त्रको नेतृत्व गर्यो उहाँहरूलाई पनि भन्ने ठाउँ छ। हामीले जतिसुकै उहाँलाई गाली गरौँ, आलोचना गरौँ, तर उहाँले यति महत्त्वपूर्ण, उहाँहरूको नेतृत्वमा यति महत्त्वपूर्ण उपलब्धि हासिल भयो कि 250 वर्षभन्दा बेसी नेपालमा शासन गरेको राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गबाट हामीले विदा गऱ्यौँ र गणतन्त्रको जग हामीले बसाल्यौँ, लोकतन्त्रको जग बसाल्यौँ। र अब उहाँहरूलाई भोलि भन्ने छुट छ, तपाईँले जिन्दगीमा महत्त्वपूर्ण काम चाहिँ के गर्नुभयो त भन्दा हामीले त राजा फालेर देखायौँ भन्छ। हजुरबाले राणा फालेर देखाउनु भयो, हामीले राजा फालेर देखायौँ। अब हामीले चाहिँ के फाल्ने हो? हामीले फाल्ने गरिबी हो, हामीले फाल्ने भोकमरी हो, हामीले फाल्ने अविकास हो। जति बेला हाम्रो पुस्ताले काम गर्नेछ, मेहनत गर्नेछ, नेपालमा रेल दौड्नेछ, नेपालमा सुरुङ मार्ग हुनेछ, नेपालमा हाइटोमा हामी व्यापक लगानी गरेर जब जनतालाई खुसी बनाउनेछौँ, हाम्रा छोराछोरीले सोद्धाखेरि गर्व गर्ने हिसाबले हामीले भन्नु सक्नुपर्छ, हाम्रा पालामा नेपालमा रेल लिएर आयौँ, हाम्रा पालामा हामीले यो विकासलाई यहाँ पुर्यायौँ। त्यो खालको एउटा गर्व गर्न सक्ने खालको एउटा अवसर पनि हामीलाई छ, चुनौती पनि छ, अवसर पनि छ। भनिन्छ नि, जान्नेलाई श्रीखण्डको बिड, नजान्ने के अरे जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड भने जस्तो त्यो श्रीखण्ड बन्यो कि खुर्पाको बिड बन्यो, तपाईँ हाम्रो पुस्तामा महत्त्वपूर्ण छ। भोलि तपाईँहरू नेपालमा आएर लगानी गरेर यो नेपाल सर्लक्क माथि उठ्दाखेरि, आर्थिक समृद्धि हासिल गर्दाखेरि एउटा गर्व गर्ने लायक हाम्रो जीवन हुनेछ। त्यतातर्फ तपाईँहरूको पक्कै पनि ध्यान जानेछ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि एनआरएनका इस्युजहरूमा हामीले संसदमा खेल्ने भूमिकाप्रति हामी सबै वास्तवमा कोही सांसद कुनै दल एनआरएनको बारेमा अलमल छैन, सबै प्रष्ट हुनुहुन्छ, सबैको एकमत छ। अब अलिअलि छलफल हुँदाखेरि विचारहरू यताउता अन्तरकुन्तर आउलान्, तर निर्णय गर्ने कुरामा, एनआरएनलाई इम्पोर्टेन्स दिने कुरामा कहीँ कतै अलमल छैन, कहीँ कतै मतलब समस्या छैन। यति कुरा भन्दै उत्साहका साथ तपाईँहरू लगानी गर्नका लागि विशेष रूपमा आग्रह गर्दै अब अन्तिममा यहाँहरूको अधिवेशनको भव्य सफलताको शुभकामना गर्छु। यहाँहरूको भन्दा मेरो पनि अधिवेशन पऱ्यो, किन म आफै पनि यसो सल्लाहकार हो। यो अधिवेशन भव्य रूपमा नै सम्पन्न हुनेछ। अब एउटा चाहिँ उदाहरण तपाईँहरूले दिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको है। अब यो चुनाव लड्न त सबभन्दा नेपालमा हामी माहिर भइसकियो, हेर्नुहोस्, दुई तिनवटा चुनाव पनि लडेर म आफै पनि लडेर आएँ। यो चुनावले मात्रै राम्रो नतिजा ल्याउँछ भन्ने कुरामा, राम्रो टिम ल्याउँछ भन्ने कुरामा धेरै चाहिँ विश्वास नगर्नुहोस् है। कहिलेकाहीँ संस्थाको लागि अति इम्पोर्टेन्ट मान्छे चुनाव कारणले बाहिर सक्ने खतरा त्यत्तिकै हुन्छ, त्यो ठुलो पछुतो हुन्छ। एउटा नेता जन्माउने कुरा सजिलो छैन। आज एनआरएनमा जो जो नेतृत्वमा आउन चाहिरहनु भएको छ, लामो समयसम्म योगदान गरेर नेतृत्वमा आउन चाहिरहनु भएको छ, अब तपाईँहरू चुनावमा गएर एउटा राम्रो मान्छे बाहिरी हुँदा संस्थालाई ठुलो लस हुन्छ नि। त्यस कारणले संस्थाको हितका लागि पनि सर्वसम्मत हुने प्रयास जारी राख्नका लागि एनआरएनका आदरणीय पूर्व अध्यक्षहरू अभियन्तालाई मैले हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्तिममा एनआरएनको म एनआरएन मुभमेन्टमा भएको कारणले फेरि एउटा कहिलेकाहीँ कता कता के छ भने एनआरएनमा एकाडेमिक सेक्टरका मान्छेहरू अलिक समेटेनन् कि भन्ने खालको अलिक गुनासो चर्कै बाहिर सुनेको हुनाले यो अधिवेशनले त्यो एकाडेमिक सेक्टरलाई पनि समेट्ने गरी सबैको एनआरएन बनाउने गरी भूमिका खेल्नेछ। यही विश्वास व्यक्त गर्दै तपाईँहरूको काठमाडौँको बसाइ सुखद रहोस्, शुभकामना व्यक्त गर्छु। अवसर दिनुभयो, धन्यवाद।
धेरै धन्यवाद माननीय डाक्टर सूर्य पाठकजी। उहाँ वास्तवमा उहाँले एडभाइस पनि दिनुभयो, एडभाइजर पनि हो कि हाम्रो एनआरएनको। त्यस कारणले उहाँले चाहिँ दिएको एडभाइस हामीले चाहिँ I think we should take it very seriously र त्यो अनुसारले चाहिँ हामीले चाहिँ यो एनआरएनलाई अझ स्ट्रङ बनाउने कार्यक्रममा अगाडि बढ्ने बल मिलोस्। अब हाम्रो चाहिँ के भने टाइम अनुसार प्रोग्रामको हामी एनएनमा आउन लागेका छौँ र यसमा चाहिँ के भने मैले अब हाम्रो दुईजना अधिवक्ताजी हुनुहुन्छ, त्यसपछि हाम्रो राम थापाजीलाई चाहिँ मैले लास्टमा चाहिँ क्लोजिङको लागि राख्छु। यति भन्दै चाहिँ मैले चाहिँ यो हाम्रो वरिष्ठ अधिवक्ता चाहिँ हाम्रो अहिले के छ भने धेरै नेपालीहरूको धेरै क्वेसन के छ भन्दाखेरि चाहिँ यो पैतृक सम्पत्तिको के हुन्छ, अहिले चाहिँ मुलुकी ऐनमा चाहिँ कस्तो व्यवस्था गरेका छ, यी कुराहरू चाहिँ के बारेमा धेरै क्वेसनहरू आएको छ। हाम्रो चाहिँ सम्पत्तिहरू यहाँ चाहिँ बाबुबाट लिएको सम्पत्ति चाहिँ फेरि त्यत्तिकै खतम हुने हो कि भन्ने खालका फेरि हाम्रो चाहिँ धेरै साथीहरूको बिचमा के रहेछ भने एउटाले चाहिँ फेसबुकमा चाहिँ फ्याट्टा हालिदिन्छ, ल तेरो त गयो रे भनेर, अनि त्यसपछि त्यहाँबाट चाहिँ के भने सबैले त्यो फेसबुक सेयर गरेर अनि चाहिँ दुनियाँ ठाउँमा पुगेपछि अनि धेरै क्वेसनहरू उठाएर ल नेपालमा त केही पनि नहुने भयो रे भन्ने खालका हल्लाहरू पनि फराउँछ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने एक्चुअली तपाईँले आज सुन्नुभयो नि, आज चाहिँ के भने हर्सेस माउथबाट के सुन्नुभयो त्यो कुरा चाहिँ रियल कुरा हो के।
त्यस कारणले कुनै पनि नचाहिने किसिमको अब यो प्रोपागन्डाहरू यस्तोहरूमा रियल कुराहरू चाहिँ आजका कुराहरू हुन्, यसलाई चाहिँ तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो रिक्वेस्ट छ। र यस सम्बन्धमा चाहिँ यो नेपालीहरूको चाहिँ अब विदेशमा बसेर नागरिकता लिइसकेका नेपालीहरूको अहिले गैर आवासीय नागरिकता पाउने स्थितिमा उहाँहरूको चाहिँ के भने सम्पत्ति सम्बन्धी अहिलेको नयाँ मुलुकी ऐन आएको छ, त्यसलाई चाहिँ दुईवटा भागमा राखेको छ। यसमा चाहिँ मैले हाम्रो चाहिँ अधिवक्ता दिनेश त्रिपाठीलाई चाहिँ आएर एकचोटि उहाँले चाहिँ यस बारेमा एकदम छोटो समयमा चाहिँ एक दुईवटा पोइन्टहरू उहाँले भनिदिनुहोस्, यो विषय चाहिँ कभर भएको छैन। त्यसपछि चाहिँ हामीहरूले चाहिँ नेक्स्ट अर्को स्पिकरलाई बोलाएर हामीले चाहिँ आजको प्रोग्राममा क्वेसन एन्सर चाहिँ क्विकली राखेर ऱ्यापअप गर्ने कोसिस गर्छौँ। दिनेशजी एकचोटि क्विकली तपाईँले भनिदिनुहोस् न प्लिज।
धन्यवाद मलाई यो समय दिनुभएकोमा। र खास गरेर पहिलो कुरा त हामीले एउटा ध्यानमा के राख्नु पर्यो भने अहिले जुन नयाँ संविधान आयो त्यो संविधानले एउटा एनआरएनको सम्बन्धमा एउटा ल्यान्डमार्क प्रावधान गर्यो। आर्टिकल 14 ले के गर्यो भने एउटा स्पेसल क्याटेगोरी अफ सिटिजनसिपको सिर्जना चाहिँ अहिलेको चाहिँ संविधानले गर्यो। तर त्यसमा चाहिँ के भन्यो भने एउटा पोलिटिकल राइट्सलाई चाहिँ एक्सक्लुड गर्यो, तर economic, social and cultural rights, यो तीनवटै राइट्समा अघि सुभाषजीले राइटली पोइन्ट आउट गर्नुभयो, त्यसमा कुनै पनि कटौती गर्न पाइँदैन, त्यसमा कुनै पनि डिस्क्रिमिनेसन गर्न पाइँदैन। र त्यसको लागि पनि के छ भने कानुनले छुट्टै डिफाइन पनि गरिरहनु पर्दैन कि एनआरएनका आर्थिक अधिकार यी हुन्, सामाजिक अधिकार यी हुन्, सांस्कृतिक अधिकार यी हुन् भनेर त्यो चाहिँ संविधानले छुट्टै क्याटेगराइज, त्यो चाहिँ छुट्टै ऐनले व्यवस्था पनि गरिरहनु पर्दैन। नेपाली नागरिकलाई जे जति अधिकारहरू प्राप्त छन् त्यो सबै अधिकारहरूमा चाहिँ के छ भने डिस्क्रिमिनेट गर्न पाइँदैन, त्यसमा कुनै कटौती गर्न पाइँदैन। त्यो आर्थिक अधिकार किन नहोस्, त्यो सामाजिक अधिकार किन नहोस्, त्यो सांस्कृतिक अधिकार किन नहोस्, त्यसमा कुनै पनि प्रश्नमा अलिकति पनि कटौती गर्न पाइँदैन। तर एउटा कुरा दुखद कुरा के हो भने संविधान भनेको एउटा fundamental governing document of the nation हो, fundamental law of the land हो। र संविधान चाहिँ के छ भने then and there त्यो कार्यान्वयन हुन्छ। कुनै पनि देशको एउटा मूल कानुन त्यो कार्यान्वयनै नभइकन रहन सक्दैन। आज संविधान 4 वर्ष लागू भइसक्यो, यो संविधान जारी भएको, तर त्यो संविधानले परिकल्पना गरेका कानुनहरू नबनेको कारणले गर्दाखेरि आज लाखौँ लाख नेपालीहरू, एनआरएनहरू आफ्नो अधिकारबाट वञ्चित छन्। जुन संविधानले स्पेसल क्याटेगोरी अफ राइट्स संविधानले क्रिएट गर्यो, आज 4 वर्षसम्म सूर्यजी यहीँ हुनुहुन्छ, अघि सुभाषजी जानुभयो, म यहाँलाई भन्न चाहन्छु कि it is a matter of national shame, किनभने त्यो कानुनै नबनाउनु, तपाईँ संविधानले चाहिँ के छ भने आर्थिक अधिकार देऊ, सामाजिक अधिकार देऊ, सांस्कृतिक अधिकार देऊ भन्यो, र त्यो कानुनै नबनाउनु, अनन्तकालसम्म नबनाउनु, के त्यो राइट्स पार्लियामेन्टलाई छ? के शीर्षस्थ नेता भनिएका व्यक्तिहरूलाई त्यो होल्ड गरेर राख्न पाउने अधिकार छ? त्यो चाहिँ के छ भने आफ्ना यो देशवासीहरूको या बाहिर बसेका नेपालीहरू, they are also part of Nepal, larger part of Nepal, diaspora पनि एउटा के छ भने they are part of the Nepal. उनीहरूको ट्यालेन्टलाई नेसनको डेभलपमेन्टमा how you can connect, हामी त्यो कनेक्ट गर्नको लागि हामीलाई नेसेसरी लजहरू, पोलिसिजहरू, इन्स्टिट्युसन्सहरू के चाहिन्छ त्यो हामी गर्न सक्दैनौँ। तर म के भन्छु भने संविधानमा त उहाँहरूले राख्नुभयो, अहिले उहाँहरूको बस चल्यो भने संविधानको धारा 14लाई स्क्रैप गर्ने उहाँको तयारी हुनसक्छ। त्यो चाहिँ के छ भने उहाँहरूले कुनै राजनीतिक इच्छा शक्ति देखाउनु भएको छैन कि त्यसमा भएका प्रावधानहरूलाई इम्प्लिमेन्ट गर्ने। र वास्तवमा के छ भने अहिले जुन पुरानो एनआरएन एक्ट हो त्यो आउट अफ डेट भइसक्यो नयाँ कन्स्टिट्युसन आएपछि, र अहिले 4 वर्ष भइसक्यो। ल ठिक छ, नागरिकता ऐनमा त त्यसमा अरू पनि प्याकेजहरू छन्, अरू पनि प्रश्नहरू छन्, त्यस कारण के छ भने त्यसमा डेडलक भयो। अनि एनआरए एक्ट चाहिँ अहिलेसम्म किन नपास भएको? 4 वर्ष बितिसक्यो। त्यो भनेको एउटा यो चाहिँ ठुलो विश्वासघात होइन के एउटा पार्लियामेन्टले, शीर्षस्थ नेताले, पोलिटिकल पार्टीले, पोलिटिकल सिस्टमले नागरिकका अधिकार र सुविधाहरू या विदेशमा बस्ने नेपालीका अधिकार र सुविधाहरूलाई संविधानको प्रावधानहरूलाई कटौती गरेर राख्न मिल्छ, त्यसलाई होल्ड गर्न मिल्छ, त्यसलाई बन्धक बनाउन मिल्छ? त्यो अधिकार उहाँहरूलाई छ? अलिकति पनि सेन्स अफ रेस्पोन्सिबिलिटी छैन, अलिकति पनि जवाबदेहिताको उहाँहरूमा भावना छैन, अलिकति पनि त जवाबदेहिता त फिल गर्नु पर्यो नि। संविधान कार्यान्वयन गर्नु भनेको के छ भने चुनाव गराउनु मात्र होइन, संविधानका हरेक प्रावधानहरू कार्यान्वयन हुनु पर्यो। र वास्तवमा के छ भने नागरिकता सम्बन्धी प्रावधान एउटा सेन्सिटिभ कुरा हो नि। आज चाहिँ के छ भने नेपाल चाहिँ लगानीको लागि यत्रो ठुलो हाइतोमा मचिरहेको छ। चाइनिज प्रेसिडेन्ट आयो नेपालमा कसरी लगानी आउन सक्छ भनेर। अनि हामीले चाहिँ के छ भने हाम्रा विदेशमा बस्ने नेपाली नागरिकहरू ट्यालेन्टहरू छन्, they want to contribute for the nation, अनि उहाँहरूलाई चाहिँ हामीले कनेक्ट गर्ने कुरामा चाहिँ कन्जुसाइ गरिरहेको छौँ। र अर्को एक दुई लाइन खालि म भन्छु, एउटा के भन्छु भने जस्तो अहिलेको मुल्की ऐन छ, अरू पनि अहिलेको नयाँ जुन एरेन्जमेन्ट क्रिएट भएको छ, मुल्की संहिता ऐनहरू आएको छ। अब त्यो किन चाहिँ के हो भने वास्तवमा के छ भने अहिले त्यसमा डिस्क्रिमिनेटरी प्रावधानहरू छन्। संविधानले त्यसलाई चाहिँ के छ भने संविधानको लाइटमा कानुनहरूमा संशोधन गर्नु पर्यो कि परेन? र सबभन्दा ठुलो कुरा के छ भने एनआर एक्ट नै नबन्नु। अहिलेसम्म यो संविधानको, यो नयाँ संविधान आइसकेपछि नयाँ संविधानको लाइटमा, त्यसको आलोकमा नयाँ संविधानले गरेका परिकल्पनाहरूलाई त आकार प्रदान गर्नु पर्यो नि। आज चाहिँ गृह मन्त्रालयले गर्ने कि परराष्ट्र मन्त्रालय, हेर्नुहोस्, you have laws, too many laws, too little justice. तपाईँले संविधानले यत्रो प्रावधान गर्यो तर हामीले जस्टिस दिन सकिरहेका छैनौँ। आफ्नो ट्यालेन्टहरूलाई, आफ्ना चाहिँ के छ भने प्रतिभाहरू जो बाहिर गएर कन्ट्रिब्युट गर्न तयार छन्, हामीले देशमा भित्र्याउने त्यो वातावरण, त्यसको लागि किन कन्जुस है? त्यसबाट फाइदै फाइदा छ, कुनै पनि घाटाको कुरा छैन। हामी अलिकति उदार भएर सोच्यौँ। उहाँहरू चाहिँ के छ भने बाहिर बस्ने नेपाली हुनुहुन्छ, उहाँहरूको जिन जिनमा नेपालीपना छ। एउटा चाहिँ ट्राभल डकुमेन्टको लागि उहाँहरूले चाहिँ कुनै देशको पासपोर्ट दिनुभयो होला, तर उहाँको मन, उहाँको मस्तिष्क, उहाँको मुटु सबै नेपाली छ र उहाँ नेपाललाई एउटा समृद्ध राष्ट्र भएको देख्न चाहनुहुन्छ, एउटा चाहिँ के छ भने विकसित राष्ट्र भएको देख्न चाहनुहुन्छ र नेपालको प्रोसेसमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ। त्यस कारण म के भन्छु भने अहिलेको जुन ल छ, अहिले त प्रपर्टी ट्रान्सफरै हुन सक्दैन अहिलेको जुन एरेन्जमेन्ट छ। र योभन्दा पुरानो जुन एनआरएन एक्ट छ त्यो पनि फुल फ्लेजेड इम्प्लिमेन्टै भएको छैन। मालपोतले भन्छ यहाँ सिफारिस लिएर आऊ, त्यहाँ सिफारिस लिएर आऊ। कतिपय जिल्लामा त्यो मालपोतको कार्यालय हाकिमलाई त थाहा पनि छैन एनआरएन एक्टमा के प्रावधान छ भन्ने कुरा त बुझेकै छैन। होइन, यो त हुँदैन हुँदैन हुँदैन, यो कहाँ, यो यस्तो हुँदैन भनेर ओरिएन्ट पनि गरिएको छैन। एउटा त के छ भने आफ्ना प्रशासनिक जुन संयन्त्र छ त्यसलाई ओरिएन्ट गर्नु पर्यो नि कि यो नयाँ ल आएको छ, तपाईँहरू तदनुरूप गर्नुहोला भनेर त्यो गरेकै छैन। नयाँ कानुन त उहाँले बनाएकै छैन। त्यस कारण अहिलेको जुन एरेन्जमेन्ट छ त्यसमा लट अफ डिफिकल्टिज र यसको लागि के छ भने संविधानले गरेको जुन परिकल्पना छ उहाँहरूले होल्ड गरेर अनन्तकालसम्म पनि कानुनै नबनाइकन बस्न पाइन्छ। त्यो तपाईँलाई त्यो लग्जरी छ, त्यो फ्रिडम छ। तपाईँ त के छ भने मेम्बर अफ पार्लियामेन्ट, यो पार्लियामेन्टको काम त के छ भने नेसनको प्रोग्रेसलाई, डेभलपमेन्टलाई फेसिलिटेट गर्ने हो। संविधानको कानुनको लागि चाहिँ के छ भने नेसेसरी लजहरू सप्लाई गर्नुपर्ने हो इमिडिएट। 4 वर्ष भनेको चाहिँ संविधान बनाउन उहाँले 6 वर्ष लगाउनु भयो, अब त्यस अन्तर्गतका सामान्य कानुनहरू बनाउन अर्को 10 वर्ष लगाउने, त्यसरी होल्ड गर्न पाइन्छ। त मलाई के लाग्छ भने यसमा हामी सबैले दबाब दिनु जरुरी छ। र तपाईँहरूको राइट्सको कुरा गरिएको छ, तपाईँ बाहिर बसे पनि जहाँ बसे पनि you have equal right र you must speak your mind, तपाईँले बोल्न पाउनुहुन्छ। र यो जुन गैर जवाबदेहिताको संस्कृति छ, कानुनै नबनाउने, संयन्त्र नै नबनाउने, इन्स्टिट्युसन नै नबनाउने, जिम्मेवारी नै नदिने, यो किसिमको जुन चाहिँ के छ भने पुवर गभर्नेन्स र चाहिँ गैर जिम्मेवारीपना, जवाबदेहिता, ल्याक अफ चाहिँ के छ भने एकाउन्टेबिलिटीको जुन एउटा कल्चर छ त्यसलाई चाहिँ ब्रेक गर्नलाई you have every right to speak your mind, बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। तपाईँहरूको चाहिँ के छ भने यो नेसनको डेभलपमेन्टमा तपाईँहरू कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, त्यस कारण के छ भने तपाईँहरूले चाहिँ बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। धन्यवाद, समय कम छ।
धन्यवाद दिँदै र विशेष गरी हाम्रो खगेन्द्र जीसी अघि पुग्नुभयो हिजो युएसएबाट र यो मोडरेसन, ब्रिलियन्ट मोडरेसन गरिदिनु भयो मोडरेसन। र हामीलाई अहिलेसम्म 16 वर्षसम्म गरेको कार्यको एकदम सरलता साथ सुभाष नेमाङजीले र अरू साथीहरूले प्रश्न पारिदिनु भएको हुनाले तपाईँहरूलाई पनि केही सजिलो भएको छ, मेरो काममा पनि सजिलो भएको छ र भविष्यमा आउने अरू साथीहरूलाई पनि सजिलो हुन्छ भन्दै तपाईँहरूको 3 दिनको यो कन्भेन्सन राम्रो होस् भन्ने म व्यक्तिगत इच्छा प्रकट गर्दै यो सेसन बन्द गर्न चाहन्छु। Thank you.